怎么回答？他们看过那个电影吗？
他们没看过那个电影。
OK，好，他们没看过那个电影。他们没看过那个电影。好，校园同学，你来说，他们想几个人去看电影？
他们想三个人去看电影。
OK，好，他们想三个人去看电影。好的，下一道题，苏春同学你来说，他们想来中国做什么？
他们想来中国玩玩玩。
好，他们想来中国玩玩。好，下一道题，校园同学你来说，为什么他明天不能去跑步？
他明天不能去跑步，因为他还有很多事情要做。
OK，好，因为他还有很多事情要做。好的，下一道题，牛的觉得这个商店的东西怎么样？苏春同学，你来说。
牛的觉得这个商店的东西还可以，就是不便宜。
OK，好，牛的觉得这个商店的东西还可以，就是不便宜，就是不便宜。
不便宜。
好，अब चाहिँ हामी ग्रामरको पार्ट हेर्छौँ। ग्रामरको पार्टमा चाहिँ हामीले फर्स्टमा को को कसरी युज गर्ने भन्ने कुरा सिक्छौँ है त। के को, the aspect particle को, यसलाई चाहिँ हामीले कहाँ युज गर्छौँ त? भर्बको पछाडि युज गर्छौँ। A verb followed by the aspect particle को usually indicate a past experience. हामीले चाहिँ अगाडि गरिसकेको कुराहरू एक्सप्रेस गर्नको लागि चाहिँ को युज गर्न सक्छौँ। A past experience which has not lasted to present. अगाडि हामीले गरेको पास्ट एक्सपिरियन्स एक्सप्रेस गर्नको लागि चाहिँ हामीले को युज गर्न सक्छौँ। फर इक्जाम्पल, यसको लागि हामीले स्ट्रक्चर अनुसार सब्जेक्ट प्लस प्रेडिकेट, प्रेडिकेटमा भर्ब सँगसँगै के आउनु पर्यो? अब को पनि आउनु पर्यो। भर्ब पछि हामीले के राख्छौँ? को राख्छौँ। फर इक्जाम्पल, 他们来过我家，他们来过我家。他们उनीहरू,来过भनेको आएका थिए। कहाँ आएका थिए त? 我家मेरो घर। 他们来过我家उनीहरू चाहिँ मेरो घर आएका थिए। 来过。त्यसरी नै अर्को इक्जाम्पल, 我看过那个电影。我 I 看过हेरेको थिएँ भन्न खोजेको है। मैले त्यो मुभी हेरेको थिएँ। 我看过那个电影。 I have seen that movie. I have watched that movie. 我看过那个电影。त्यसरी नै 我去过中国。 I have been to China. 我去过中国。 I have been to China. यहाँ चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गरेको छ। 我去过中国म चाइना गएको थिएँ। 我看过那个电影मैले त्यो मुभी हेरेको थिएँ नि भनेर सुनाइरहेको छ। 他来过我家उनीहरू कहाँ आएका थिए त? मेरो घर आएका थिए भनेर सुनाइरहेको छ।好, यसमा चाहिँ हामीले के गर्छौँ? भर्ब पछाडि को राख्छौँ। भर्ब पछाडि को।好, नेगेटिभ फर्ममा चाहिँ अब हामीले के गर्नु पर्यो त? भर्बको अगाडि 没有 एड गर्नु पर्यो। भर्बको अगाडि ल्याएर 没有 एड गर्नु पर्यो। फर इक्जाम्पल, 他们没有来过我家उनीहरू मेरो घर आएका थिएनन्। 他们没有来过我家उनीहरू मेरो घर आएका थिएनन्। 我没有看过那个电影मैले त्यो मुभी हेरेको थिइनँ। 我没有看过那个电影。हामीले यो नराखेर 我没看过那个电影भन्न नि मिल्छ है। 好，我没有去过中国म चाइना गएको छैन। 我没有去过中国म चाइना गएको छैन। यसमा हामीले यो हटाएर 我没去过中国पनि भन्न मिल्छ। नेगेटिभको केसमा चाहिँ हामीले के गर्ने रहेछ? भर्बको अगाडि ल्याएर 没有 or 没 मात्र राख्न सकिन्छ।好, अब अर्को हेरौँ है त। अर्को भनेको चाहिँ इन्टरोगेटिभ सेन्टेन्स। अब इन्टरोगेटिभ सेन्टेन्समा चाहिँ हामीले मेयोलाई ल्याएर कहाँ राख्छौँ त? At the end of the सेन्टेन्समा। तिमीले यस्तो गरेको थियौ कि थिएनौ भनेर सोधेको जस्तो है। 他们来过你家没有？他们उनीहरू来过आएका थिए,你家तिम्रो घर,没有भनेको थिए कि थिएन भन्न खोजेको है। 他们来过你家没有？उनीहरू तिम्रो घर आएका थिए कि थिएनन् भन्न खोजेको है। 你看过那个电影没有？तिमीले त्यो मुभी हेरेको थियो कि थिएनौ भन्न खोजेको। 你去过中国没有？तिमी चाइना गएको छौ कि छैनौ? तिमी चाइना गएको थियौ कि थिएनौ? एक्सपिरियन्स सोधिरहेको छ। चाइना गएको थियो कि थिएनौ? त्यो मुभी हेरेको थियो कि थिएनौ? उनीहरू तिम्रो घर आएका थिए कि थिएनन्? यसरी हामीले स्ट्रक्चर अनुसार के गर्छौँ त? पोजिटिभको केसमा subject plus verb plus को प्लस अब्जेक्ट। नेगेटिभको केसमा अब त्यही स्ट्रक्चरमा के गर्ने त? भर्बको अगाडि ल्याएर मेयो वा मे एड गर्ने। इन्टरोगेटिभको केसमा के गर्ने त? त्यही स्ट्रक्चरमा लास्टमा पछाडिपट्टि चाहिँ के एड गर्ने? मेयो एड गर्ने, मेयो एड गर्ने। तर चाइनिजहरूले बोल्ने बेलामा है स्पोकनमा चाहिँ योलाई हटाएर यत्तिकै नै क्वेसन सोध्छ। 他们来过你家没 मात्र नै भन्छन् है उनीहरूले भन्न चाहिँ। 你看过那个电影没 पनि भन्छन्, 你去过中国没 पनि भन्छन्। उनीहरू सर्ट, युजली सर्ट बोलेर बोल्न प्रिफर गर्छन्, छोटो। के हाउ हजुरले यही स्ट्रक्चरमा के गर्ने? अल टुगेदर तिनवटा सेन्टेन्स बनाउने, पोजिटिभ, नेगेटिभ र इन्टरोगेटिभ। त्यही एउटै सेन्टेन्सलाई बनाउन सक्नुहुन्छ पोजिटिभ, नेगेटिभ र इन्टरोगेटिभमा। के हाउ।
ओके।
के को मैले डिफरेन्सहरू चाहिँ ग्रुपमा पनि पठाएको थिएँ।吃了，吃了र吃过भन्ने कुराको डिफरेन्स।吃过एउटा भएको, एउटा吃了भनेको चाहिँ मैले खाएँ भन्न खोजेको, मैले खाएँ भनेर सुनाएको है। वा吃了，吃了मैले खाएँ।吃过भनेको चाहिँ खाएको थिएँ, आफूले केही कुरा गरेको एक्सपिरियन्स सेयर गरेको।吃过खाएको थिएँ,吃了खाएँ। अर्को मेन डिफरेन्स भनेको吃了，我吃了苹果मैले एप्पल खाएँ। 我吃了苹果मैले एप्पल खाएँ। यो के हुन्छ? भर्खरै यो टाइमभन्दा अलिकति अगाडिको टाइम, आजै गरेको कामहरू वा केही घन्टा अगाडिको कामहरूलाई पनि भन्न मिल्छ। 我吃了苹果मैले एप्पल खाएँ। अहिलेको मोमेन्टभन्दा अलिकति अगाडि गरेको कुराहरूलाई हामीले吃了, complete गरेको कुराहरूलाई吃了भन्न मिल्छ। तर यो吃过भनेको चाहिँ के त? पहिला, धेरै पहिला गरेको।吃过खाएको थिएँ मैले कुनै समयमा एप्पल खाएको थिएँ। एप्पल भन्दा पनि我吃过，我吃过绿色的，绿色的苹果मैले ग्रिन कलरको एप्पल खाएको थिएँ। 我吃过绿色的苹果मैले ग्रिन कलरको एप्पल खाएको थिएँ कुनै समयमा। एक्सपिरियन्स सेयर गरेको। Subject plus verb plus को प्लस अब्जेक्ट। यसमा नर्मल सेन्टेन्सको स्ट्रक्चर जस्तै छ, जेनरल स्ट्रक्चर जस्तै छ। जस्ट हामीले के गर्छौँ? भर्बको पछाडि चाहिँ को राख्छौँ, को। नेगेटिभको केसमा चाहिँ फेरि त्यही स्ट्रक्चरमा भर्बको अगाडि ल्याएर के राख्छौँ? मेयो भनेर राख्छौँ। मेयो पास्टको कुरा भइरहेको छ, त्यही भएर हामीले मे राख्नुपर्छ। अनि इन्टरोगेटिभको केसमा हामीले के गर्छौँ? अब्जेक्टको पछाडि मेयो एड गर्छौँ, अब्जेक्टको पछाडि ल्याएर at the end of the सेन्टेन्समा मेयो युज गर्छौँ।
लाओसी जूलाई के भन्छ नि चाइनिजमा?
जूलाई के भन्छ? के एनिमललाई के भन्छ?
एनिमललाई?
एनिमललाई के भन्छ थाहा छ हजुरलाई?
एनिमल थाहा छैन, के भन्छ?
एनिमललाई चाहिँ चाइनिजमा तौ भनिन्छ है, तौ। के अब जूलाई चाहिँ पछाडि युएन थप्दियो भने चाहिँ जू भयो है।
动物园。
动物园，动物园。动物मात्र भनेको चाहिँ एनिमल भयो।园，园भनेको चाहिँ एनिमल राख्ने ठाउँ भन्न खोजेको, जू भन्न खोजेको, that is यो सेकेन्ड टोन हो है। 动物园, zoo, 动物园。 हस्पिटलको पछाडि园हुन्छ, त्यही园हो है, यो पनि 医院भनिन्छ।
我写完了，老师。
好，你来说。
我吃过印度菜。
好，我吃过印度菜。好。
我没有吃过印度菜。
OK，我没有吃过印度菜。好。
我吃过印度菜没有？
ए好, मलाई यहीँनिर मिस्टेक हुन्छ जस्तो लागिरहेको थियो, ठ्याक्कै त्यही भयो। हामीले मैले इन्डियन खाना खाएको छु कि छैन भनेर आफैलाई त सोध्नु मिलेन नि त। हामीले के गर्नु पर्यो अब? 我 भनेको मेरो ठाउँमा अब के राख्नु पर्यो नि, तिमीले खाएको छौ कि छैनौ भनेर त सोध्न मिल्यो, मैले खाएको छु कि छैन भनेर आफैलाई सोध्न त मिलेन नि त। 你吃过印度菜没有 भन्न मिल्छ है। 好。
我们来过这个医院，医院，医院。
好，我们来过这个医院。अर्को।
我们没有来过这个医院。
我们没有来过这个医院。好。
अब यहाँ पनि 我们 राख्न मिल्दैन र? मिल्छ।
मिल्छ, मिल्छ, बिर्सिनु भयो होला सपोज हजुरले, आएको थिएँ कि थिएन भनेर कन्फ्युज भयो, अनि त्यो हिसाबले सोध्न मिल्छ। हामी यो ठाउँमा आएको थियौँ कि थिएन, म कन्फ्युज भएँ भन्ने हिसाबले।
我们来过这个医院没有？
ए, 我们来过这个医院没有？我们来过这个医院没有？ यो चाहिँ कस्तो तरिकाले भन्दा कन्फ्युज भएको तरिकाले, हामी यो ठाउँमा आएको थियौँ कि थिएनौँ भनेको तरिकाले। अनि अर्को कुरा, 动物园, यो र हस्पिटलको 园 छुट्टै हो है, म कन्फ्युज भएछु अघि। यो हुन्छ हस्पिटलमा चाहिँ यो 园 हुन्छ, 医院 हुन्छ फोर्थ टोनमा, यो 园 हुन्छ है। अनि यसमा 动物园मा चाहिँ अर्को 园 हुन्छ, यसमा चाहिँ यो चाहिँ 园 हुन्छ। यो सेकेन्ड टोनवाला 园 हो, हस्पिटलवाला चाहिँ फोर्थ टोनवाला है। हस्पिटलमा हामीले 院 भन्छौँ, यसमा चाहिँ हामीले 园 भन्छौँ। डिफरेन्स छ है। 好，小云同学，你写完了吗？ हजुरले लेख्नुभयो?
मेरो एउटा बाँकी छ।
ओके, भन्नुहोस्।
他们看过动物园，园，园，
ओके, 他们看园 है, 园。 ओके, 他们看过动物园。 ओके, 动物园。 ओके, 好。
他们看过动物园。他们没有看过动物园。
他们没有看过动物园。动物园。 त्यसरी नै अर्को।
他们看过动物园没有？
好，他们看过动物园没有？好的。小云同学，你写完了吗？ हजुरले लेख्नुभयो?
写完了吗？
नो, 吗 भन्ने होइन है, हजुरले भन्ने बेलामा चाहिँ मैले 写完了 भन्ने, 吗 भनेको चाहिँ क्वेसन सोध्ने बेला मात्र भन्ने हो है।
写完了。
के भन्नुहोस्?
弟弟来过我房间。
ओके, 弟弟来过我房间。 के好, अर्को।
弟弟没有来过我房间。
弟弟没有来过我房间。 अनि अर्को।
弟弟来过我房间没有？
弟弟来过我房间没有？好，अरू पनि बनाउनु भएको छ?
छैन, तिनटा।
ए, 好，好。 अर्को चाहिँ हामीले के भन्न लाउनु भयो 小云同学？
हजुर, केही भनेको छैन।
ओके, अब चाहिँ हामीले अर्को 虽然但是कसरी युज गर्ने भन्ने कुरा गर्छौँ है त। यसले चाहिँ दुईटा क्लजलाई चाहिँ जोड्ने काम गर्छ। 虽然但是 ले चाहिँ के गर्छ? दुईटा क्लजलाई चाहिँ जोड्ने काम गर्छ, forming a complex sentence indicating an adverse relation. Adverse relation भनेको अपोजिट टाइपको रिलेसन भन्न खोजेको। फर इक्जाम्पल, 虽然外面很冷, बाहिर एकदमै चिसो तर भित्र चाहिँ के त? एकदमै गर्मी, अपोजिट। 虽然外面很冷，但是房间里很热。बाहिर धेरै चिसो भए तापनि रुमभित्र के छ? एकदमै तातो छ भन्न खोजेको, अपोजिट।
तातो छ।
दुईटा अपोजिट क्लजहरूलाई चाहिँ के गर्ने रहेछ? जोड्ने काम गर्छ। अपोजिट भन्दा पनि अलिकति डिफरेन्ट, एडभर्स रिलेसन भएको। 虽然汉字很难，虽然汉字很难，但是我很喜欢学汉字。虽然汉字很难，但是我很喜欢学汉字。 Chinese character लेख्न एकदमै गाह्रो भए तापनि मलाई के मनपर्छ त? मलाई चाइनिज क्यारेक्टर लेख्न मनपर्छ।
लेख्न मनपर्छ।
Although Chinese character is very hard to write, but I still like to write Chinese character. 虽然是晴天，但是很冷。虽然是晴天，但是很冷。 Clear day, sunny day भए तापनि के छ त? जाडो छ। सनी डे भए तापनि जाडो छ। यसरी 但是र 虽然ले चाहिँ के गर्छ? टु एडभर्स रिलेसन भएको दुईटा डिफ्रेन्ट क्लजहरूलाई चाहिँ जोड्ने काम गर्छ। नेपालीमा भन्नुपर्दा यस्तो भए तापनि अर्को कुरा भनेको जस्तो, मलाई के त? मैले पिरो खान नसके पनि मलाई पिरो खान मनपर्छ भनेको जस्तो एडभर्स रिलेसन भएको कुराहरू। 好，虽然但是 यो स्ट्रक्चरमा हजुरले दुईटा सेन्टेन्स बनाउने। 虽然但是, although but or although, 虽然但是 स्ट्रक्चरमा हजुरले दुईटा सेन्टेन्स बनाउने। 大家写完了吗？हजुरले लेखेर सक्नुभयो? 虽然但是，虽然त्यसपछि हामीले एउटा क्लज भनिन्छ, त्यसपछि 但是 भनेर त्यसको एडभर्स रिलेसनमा भएको अर्को क्लज भनिन्छ। 虽然汉语很难，虽然汉语很难，但是我喜欢学汉语。 Although Chinese is very hard, but But still I like to study Chinese.
写完了，老师。
के好，你来说भन्नुहोस्।
虽然天气很好，但是我不想去商店。
मिल्छ। 虽然天气很好，但是
很好，我不想去商店。
OK，好。
I don't want go to.
OK，好。虽然天气很好，但是我不想去商店。OK，好，下一个，next one。
मिल्छ मिल्दैन। 虽然件这个के भन्छ件衣服有点贵，但是颜色很好भन्न मिलेन।
मिल्छ मिल्छ, तर 很好भन्दा पनि 很好看भन्न मिल्छ। 很好看मिल्छ।
colour कलर मिठो छ, राम्रो छ।
होइन, हाउ भनेको राम्रो भयो, खान भनेको हेर्नको लागि, गुड टु लुक भन्न खोजेको, हेर्दा राम्रो भन्न खोजेको।虽然के भन्नुभयो? 这个衣服这件衣服
这个件衣服有点贵，महँगो छ।
有点贵，有点贵，但是
अलि महँगो। 颜色
颜色 okay, colour राम्रो छ,颜色
很好。
颜色很好भन्न मिल्छ। ओके,颜色很好。虽然这件衣服有点贵，但是颜色很好。यो लुगा अलि महँगो भए पनि यसको कलर चाहिँ राम्रो छ। वा के पनि भन्न मिल्छ? 虽然这件衣服有点贵，但是我很喜欢，我很喜欢，मलाई एकदमै मन पर्यो। OK, 好，小云同学，你写完了吗？
हेल्पलाई के भन्छ चाइनिजमा?
के भन्नुभयो?
हेल्पलाई।
हेल्प।
帮。
帮帮帮मात्र नि भनिन्छ,帮忙पनि भनिन्छ।
虽然妹妹很忙，
虽然妹妹
很忙，
虽然妹妹很忙，
但是帮忙我。
नेपालीमा भन्नुहोस् त, के भन्नु खोज्नु भएको?
मेरो यङ्गर सिस्टर बिजी भए पनि उसले मलाई हेल्प गरिरहेको।
गरिरहेको छ। 但是他还在帮我，他还在帮我भन्न सकिन्छ। 虽然妹妹很忙，但是她还在帮我。के帮भनेको हेल्प भए पनि在帮भनेको helping, but she is still helping me भन्न खोजेको। 虽然妹妹很忙，बहिनी बिजी भए तापनि, 但是她还在帮我，but she is still helping me. 但是她还在帮我。好，下一个 next one भन्नुहोस् त।
अर्को मैले त्यही लुगाकै बनाएको थिएँ।
भन्नुहोस्, के चाहिँ फेरि भन्नुहोस् त एकचोटि।
虽然这件衣服贵，
虽然这件衣服很贵，
贵，但是很好。
OK，好，但是很好看，很好，也很好。हामीले 很好भनेको चाहिँ भेरी गुड भयो है। 很好भनेको भेरी गुड भयो, 很好。अब हेर्नको लागि राम्रो, मतलब हेर्दा, आँखाले हेर्दा राम्रो देख्ने कुराहरूलाई चाहिँ हामीले के भन्छौँ? 好看, 很好看भन्न मिल्छ। अनि सुन्दा राम्रो भनिन्छ नि हामीले, गीत सुन्दा राम्रो, त्यसलाई चाहिँ के भन्न मिल्छ? 很好听भन्न मिल्छ। अनि खाँदा मिठो, खाँदा मिठो, खाँदा राम्रो, that means त्यसलाई चाहिँ के भन्न मिल्छ? 很好吃भन्न मिल्छ। यसरी भन्न मिल्छ है। 很好भनेको पनि भेरी गुड नै भयो, राम्रो नै भयो, तर के गर्नको लागि? हेर्दा राम्रो कि, सुन्दा राम्रो कि, खाँदामा राम्रो कि, पिउँदा राम्रो कि, त्यो कुराहरू पनि विचार गर्नुपर्छ है त। के हाउ। अर्को भनेको the complement of frequency.
次 Used after the predicate verb, indicating the number of times the action has taken place. कुनै एक्सन, कुनै कुरा चाहिँ यतिचोटि भयो भन्नको लागि हामीले के युज गर्छौँ? सी युज गर्छौँ। नेपालीमा पटक भनेको जस्तै, पटक वा चोटि के भनिन्छ नि, पटक भनेको जस्तो एक पटक, दुई पटक भनेको जस्तो है। अगाडि नम्बर राखिन्छ, पछाडि सी राखिन्छ। यसमा चाहिँ हामीले के गर्छौँ त? फर्स्टमा सब्जेक्ट, त्यसपछि भर्ब, त्यसपछि को पनि राख्नु पर्यो, किनभने हामीले पास्ट एक्सपिरियन्स यो कुरा चाहिँ यतिचोटि गरेको भनेर सुनाउँदैछौँ नि त, त्यही भएर हामीले के राख्छौँ? को पनि राख्छौँ है। को, भर्ब प्लस को, किनभने हामीले पास्टको कुरा सुनाउँदैछौँ। अनि त्यसपछि के राख्नु पर्यो? Certain number plus सी, certain number plus सी। त्यसपछि अब्जेक्ट छ भने चाहिँ लास्टमा अब्जेक्ट पनि राखिन्छ। फर इक्जाम्पल, 我们看过三次电影。我们हामीले,看过भनेको हेरेको थियौँ,三次भनेको थ्री टाइम्स,电影भनेको मुभी, हामीले तिनचोटि मुभी हेरेको थियौँ भन्न खोजेको है। 他们坐过一次飞机। यो चो भनेको टु do होइन है, यो चो भनेको बस्नुवाला चो है, सिटवाला चो है। यसको क्यारेक्टर यो हुन्छ है, चो। 他们坐过一次飞机, उनीहरू चाहिँ एकचोटि प्लेन चढेका थिए भनेर भनेको है। उनीहरूको एक्सपिरियन्स सेयर गरेको, कतिचोटि प्लेन चढेको? एकचोटि। 我在这个商店买过一次东西。我在这个商店买过一次东西。我 I 这个商店भनेको यो स्टोरमा भन्न खोजेको, 买过किनेको थिएँ, 一次भनेको एकचोटि, 东西भनेको सामान, कुनै पनि स्टफ्स। 我在这个商店买过一次东西, मैले चाहिँ यो पसलमा एकचोटि सामान किनेको थिएँ भन्न खोजेको है। यसमा चाहिँ हामीले के गर्छौँ? भर्ब प्लस को पछि चाहिँ के राख्छौँ? नम्बर, यो नम्बर हो है, नम्बर प्लस राख्छौँ, नम्बर प्लस सी। अब यो अब्जेक्टको ठाउँमा जे पनि हुन सक्छ, तर अब्जेक्टको ठाउँमा कुनै प्लेस के, अब्जेक्टको ठाउँमा चाहिँ के आयो त? कुनै एउटा प्लेस आयो। त्यस्तो आयो भने चाहिँ हामीले के गर्न मिल्छ? यो कम्प्लिमेन्ट अफ फ्रिक्वेन्सीलाई चाहिँ अब्जेक्टको अगाडि राख्न नि मिल्छ, अब्जेक्टको पछाडि राख्न नि मिल्छ। अघि हामीले के गरिरहेको थियौँ? अब्जेक्टको अगाडि राखेर हेरिरहेको थियौँ, राइट? रेगुलर स्ट्रक्चरमा, जेनरल स्ट्रक्चरमा चाहिँ हामीले अब्जेक्टको अगाडि राखेर हेरिरहेको थियौँ। अब यो अब्जेक्ट चाहिँ कुनै प्लेस छ भने हामीले यसलाई कहाँ पनि राख्न मिल्छ? अब्जेक्टको पछाडि पनि राख्न मिल्छ। फर इक्जाम्पल, 我去过三次北京, म तिनचोटि बेजिङ गएको थिएँ। 我去过三次北京। यसको अगाडि चाहिँ三次 three times आयो। अब यसलाई यहाँ त प्लेस छ, त्यही भएर यसलाई हामीले के पनि गर्न मिल्छ? अब अब्जेक्टको पछाडि लगेर राख्न नि मिल्छ। फर इक्जाम्पल, 我去过北京三次。我去过北京三次। यसमा पनि के नै भन्न खोजेको हो त? म तिनचोटि बेजिङ गएको थिएँ नै भन्न खोजेको है। अब्जेक्टको ठाउँमा प्लेस भयो भने हामीले यसरी अगाडि राख्दा नि हुन्छ, अब्जेक्टको पछाडि लगेर राख्दा पनि हुन्छ त्यो टाइम्सलाई, फ्रिक्वेन्सीलाई। के फर इक्जाम्पल, 我上星期去过一次医院。我上星期去过医院一次。म चाहिँ अगाडिको हप्तामा लास्ट विक चाहिँ एकचोटि हस्पिटल गएको थिएँ भन्न खोजेको है यो दुइटै सेन्टेन्सले।
हस्पिटल गएको थिएँ।
के 他们来过一次中国。他们来过中国一次。यसरी अब्जेक्टको अगाडि राखे पनि पछाडि राखे पनि के भन्न खोजेको त? उनीहरू एकचोटि चाइना आएका थिए भन्न खोजेको है। 来过। 去过भन्यो भने गएका थिए, 来过भन्यो भने आएका थिए, उनीहरू एकचोटि चाइना आएका थिए भनेको। यसरी अब्जेक्टको ठाउँमा चाहिँ कुनै ठाउँ, कुनै प्लेसहरू छ भने हामीले अगाडि राख्दा नि हुन्छ यो फ्रिक्वेन्सीलाई, पछाडि लगेर राख्दा पनि हुन्छ। के अर्को भनेको चाहिँ when the object is personal pronoun। अब्जेक्टको ठाउँमा के आयो त? अब प्रोनाउनहरू आयो। अघि अब्जेक्टको ठाउँमा प्लेसहरू थियो, अब चाहिँ के आयो? अब्जेक्टको ठाउँमा प्रोनाउन आयो। अब त्यस्तो कन्डिसनमा चाहिँ हामीले कम्प्लिमेन्ट अफ फ्रिक्वेन्सीलाई कम्पलसरी के गर्नुपर्छ? अब्जेक्टको पछाडि नै राख्नुपर्छ। के यहाँ के के प्रोनाउन छ? था, he or she, 我, I, me।
I.
के हेरौँ है त।
我找过他三次。我找过他三，OK，我们 हामीहरू, 找过 यसमा 找 भनेको टु सर्च भयो है। 找过 भनेको खोजेको थियौँ भन्न खोजेको। 他 भनेको उसलाई। कतिचोटि त? 三次, थ्री टाइम्स। हामीले चाहिँ उसलाई तीनचोटि खोजेको थियौँ भनेर भनिरहेको छ। 他们看过我一次, उनीहरूले चाहिँ मलाई एकचोटि देखेका थिए भन्न खोजेको। 他们看过我一次。老师叫过我两次, टिचरले चाहिँ मलाई दुईचोटि बोलाउनु भएको थियो भनेर भनेको छ। 老师叫过我两次, टिचरले चाहिँ मलाई दुईचोटि बोलाउनु भएको थियो। यसरी अब्जेक्टको ठाउँमा चाहिँ प्रोनाउन आयो भने हामीले के गर्छौँ त? यो फ्रिक्वेन्सीलाई चाहिँ लास्टमा लगेर राखिदिन्छौँ, अब्जेक्टको पछाडि लगेर राखिदिन्छौँ। के 好, हामीले यहाँ अहिले भर्खरै कतिवटा स्ट्रक्चर पढ्यौँ? 1, 2, यो चारवटा स्ट्रक्चर युज गरेर हजुरले के गर्ने? सेन्टेन्स बनाउने, एक सेन्टेन्स बनाउँदा हुन्छ। यसमा चाहिँ अब्जेक्टहरू युज रेगुलरली जेनरली के हुन्छ त? नाउनहरू हुन्छ। यसमा अब्जेक्टहरू के हुने भयो? प्लेस हुने भयो। अब्जेक्ट प्लेस छ भने चाहिँ हामीले के गर्छौँ? माथि चाहिँ अब्जेक्ट कुनै सामानहरू जस्तै केही भयो, तलपट्टि चाहिँ अब्जेक्ट के भयो त? कुनै प्लेस भयो, ठाउँ भयो। यसमा चाहिँ हामीले के गर्छौँ त? अगाडि राख्दा नि हुन्छ, यो फ्रिक्वेन्सीलाई अब्जेक्टको पछाडि लगेर राख्दा नि हुन्छ। अब त्यही अब्जेक्टको ठाउँमा प्रोनाउन आयो भने, त्यही अब्जेक्टको ठाउँमा प्रोनाउन आयो भने चाहिँ हामीले के गर्छौँ? यो फ्रिक्वेन्सीलाई at the end of the सेन्टेन्समा लगेर राखिदिन्छौँ, अब्जेक्टको पछाडि लगेर राखिदिन्छौँ। यो प्लेस आयो भने अगाडि राखे नि भयो, पछाडि राखे नि भयो। प्लेस बाहेक अरू कुनै नाउन आयो भने चाहिँ हामीले के गर्छौँ? अगाडि राख्छौँ। अनि प्रोनाउन आयो भने चाहिँ हामीले के गर्नु पर्यो? अब्जेक्टको पछाडि लगेर राख्नु पर्यो। यही स्ट्रक्चरमा हजुरले चारवटा सेन्टेन्स बनाउने।
写完了，老师。
好，你来说，भन्नुहोस् के लेख्नुभयो?
弟弟坐过一次火车，火车，train भनेको 火车 होइन?
飞机, plane भनेको 飞机।
Train, train.
Train भनेको 火车, ठिक छ। 弟弟坐过火车
坐过一次，一次火车。
给弟弟坐过一次火车，一次火车。给好，下一个，next one。
三次，三次印度，India，तीनचोटि गएको, तीनचोटि गएको।
ओके, 再说一遍, फेरि एकचोटि भन्नुहोस् त।
哥哥来过三次印度。
ओके, 哥哥来过三次印度。
印度。
के, यसलाई हामीले अर्को कुन तरिकाले पनि भन्न मिल्छ?
哥哥来过印度三次。
ओके, 哥哥来过印度三次。好，त्यसरी नै लास्ट वान।
यहाँ चाहिँ 美丽教过我一次。
ओके, 美丽教过我一次。OK，好，校园同学，你写完了吗？
अब्जेक्ट र प्लेसमा अलिक कन्फ्युज भयो। जस्तै
के हामीले सुरुमा हेरौँ है त। हामीले प्रोनाउन अब्जेक्टको ठाउँमा यसरी अब्जेक्टको ठाउँमा के छ त प्रोनाउन छ भने चाहिँ हामीले फ्रिक्वेन्सीलाई लास्टमा राख्छौँ, लास्टमा अब्जेक्टको पछाडि राख्छौँ। अब अब्जेक्टको ठाउँमा चाहिँ कुनै एउटा प्लेस छ भने, अब्जेक्टको ठाउँमा के छ त कुनै एउटा प्लेस छ भने ए यहाँ चाहिँ के त काहीँ कुनै ठाउँमा गएको कुरा गरेको छ भने, कुनै ठाउँमा गएको कुरा गरेको छ भने चाहिँ हामीले फ्रिक्वेन्सीलाई अगाडि राख्दा नि हुन्छ, पछाडि राख्दा नि हुन्छ, कुनै ठाउँमा गएको कुरा गरेको छ भने। अब यहाँ चाहिँ कुनै काम गरेको कुरा गरेको छ भने चाहिँ के गर्ने, फ्रिक्वेन्सीलाई चाहिँ यहाँ अगाडि ल्याएर राख्ने। के काम गरेको त यहाँ मुभी हेरेको, यहाँ के गरेको त उसले प्लेन चढेको, यहाँ के गरेको उसले सामान किनेको। यसरी कुनै काम गरेको छ भने हामीले फ्रिक्वेन्सीलाई अगाडि राख्छौँ। यो कुनै ठाउँ गएको छ भने चाहिँ के गर्छौँ, फ्रिक्वेन्सीलाई अगाडि पनि राख्न मिल्छ, पछाडि पनि राख्न मिल्छ। अनि त्यहाँनिर प्रोनाउन आएको छ, था व थामा नि, यस्तो प्रोनाउन आएको छ भने चाहिँ हामीले के गर्छौँ, अब्जेक्टको पछाडि राख्छौँ। के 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 बनाउनु भयो अहिले भन्नुहोस् त तिनीहरू। हामीले कुनै काम गरेको एक्सपिरियन्सलाई चाहिँ हामीले के गर्छौँ, केही कुरा खाएको, कहीँ बसेको, कुनै गरेको कामहरूलाई चाहिँ के गर्छौँ, यसमा चाहिँ फ्रिक्वेन्सी अब्जेक्टको अगाडि ल्याएर राख्छौँ। कुनै ठाउँ गएको कुरा एक्सपिरियन्स सुनाउनु छ भने फ्रिक्वेन्सीलाई अगाडि राख्दा नि हुन्छ, पछाडि राख्दा नि हुन्छ। अनि कुनै प्रोनाउनसँग जोडेर आएको छ, कुनै प्रोनाउनसँग यसरी जोडेर आएको छ भने हामीले के गर्छौँ, फ्रिक्वेन्सीलाई अब पछाडि लगेर राख्छौँ। के स्याउयन同学 कुनै सेन्टेन्स बनाउनु भयो?
我爷爷坐过三次出租车。
OK，我爷爷坐过三次出租车。OK，好，下一个。
我去过三次美国。
के我去过三次美国。यसलाई हामीले कुन तरिकाले पनि भन्न मिल्छ?
我去过没有三次。
OK，我去过美国三次。好，त्यसरी नै最后一个 last one。यहाँ चाहिँ के भयो, एकले अर्कोलाई देखेको, बोलाएको, भेटेको, कुनै कुरा दिएको, त्यस्तो कुरा गरिन्छ। यहाँ चाहिँ दुइटै नै के हुन्छ त, दुइटै नै के हुन्छ, मान्छे हुन्छ। हामीले यहाँनिर प्रोनाउन नाउन दुवै युज गर्न मिल्छ। यहाँनिर चाहिँ हामीले के युज गर्छौँ, प्रोनाउन युज गर्छौँ।
买过，买过मिल्छ बेचेको।
माएको, माए भनेको किन्नु, राइट? कि कुन चाहिँ माए? माए यहाँनिर मिल्दैन।
小云同学 हराउनु भयो त हजुर।
झुक्किरहेछ यो लास्ट सेन्टेन्समा चाहिँ। 他们看过, मैले उसलाई, उनीहरूले मलाई एकचोटि देख्यो भन्नु खोजेँ नि यो सेन्टेन्स चाहिँ।
मिल्छ। कसरी भन्ने त त्यसलाई अब? उनीहरूले भन्नु पर्यो पहिला। उनीहरूले कसरी भन्न मिल्छ?
哥哥看过爷爷一次。
哥哥看过，哥哥看过爷爷一次। तर यहाँनिर चाहिँ हामीले के युज गर्छौँ? जेनरली प्रोनाउन युज गर्छौँ। 哥哥看过我一次，哥哥看过我一次 भन्न मिल्छ। त्यसरी नै 我见过，见过 भन्ने भेट्नु। 我见过他, मैले उसलाई भेटेको थिएँ। अब कतिचोटि त? 我见过他两次, मैले उसलाई दुईचोटि भेटेको थिएँ। 我见过他两次。के好, यो भयो 次 frequency use गर्ने कुरा। अब हामी बुकको पार्टमा जान्छौँ है त फर्केर। यो बुकको पार्टमा गएर हामीले फिलिङ the blanks गर्छौँ सुरुमा। हामीले रिसेन्टली पढेको न्यू वर्ड्स वा फ्रेजेसहरू युज गरेर यो ग्यापलाई चाहिँ फिल गर्ने। हामीले चाहिँ यहाँनिर 过 युज गर्छौँ है, 过। यहाँनिर के के दिएको छ हेरौँ है त। के बुकमा हेर्दै गर्ने है त एकछिन। हामीले चाहिँ रिसेन्टली पढेको न्यू वर्ड्स वा फ्रेजेसहरू युज गरेर त्यहाँ दिएको चारवटा ब्ल्याङ्क्सहरू चाहिँ भर्ने ट्राई गर्छौँ। 第一个 first one के भनेको छ? फर्स्ट वानको पिक्चरमा यहाँनिर फ्रुट्स देखाएको छ, चेरी देखाएको छ। 你以前
吃过，
你以前吃过
吃过这种水果吗？
你以前吃过这种水果吗？什么意思？के भन्न खोजेको?
तिमीले त्यो फ्रुट खाएको थियौ र?
ओके, हेरौँ है त के के छ। 你 तिमीले, तिमी वा तिमीले, 以前 भनेको पहिला, प्रिभियसली भन्न खोजेको, 吃过 भनेको खाएको थियो भन्न खोजेको, 这种 भनेको यस्तो टाइपको भन्न खोजेको है।
टाइपको फ्रुट्स।
这 भनेको यस्तो भयो, this भयो, 种 भनेको टाइप भन्न खोजेको है, यस्तो टाइपको भन्न खोजेको है, this type भन्न खोजेको। 水果 भनेको फ्रुट्स, 吗 भनेको क्वेसन सोधेको। 你以前吃过这种水果吗？तिमीले पहिला यस्तो टाइपको फ्रुट खाएको थियौ भनेर सोधेको है। के好, 下一个 next one. 小袁同学 हजुरले भन्ने यसमा चाहिँ 我去年 त्यसपछि के होला? 我去年，我去年 त्यसपछि के भनेको छ? 你姐姐一次 भनेको छ। के हुन्छ होला?
एउटा भर्ब राख्छौँ अनि को राख्छौँ। देखेको, भेटेको जे पनि भन्न मिल्छ।
看过，看过。
के看过，我去年看过你姐姐一次。我去年见过，我去年见过你姐姐一次。यो पनि भन्न मिल्छ है। के好，下一个 next one，苏春同学你来说。
虽然天气很冷，但是他去游泳了。
OK，虽然天气很冷，但是他去游泳了，游泳了。हामीले के पनि भन्न मिल्छ? 虽然天气很冷，但是他喜欢，他很喜欢游泳पनि भन्न मिल्छ। 虽然天气很冷，但是他很喜欢游泳पनि भन्न मिल्छ। अर्को के पनि भन्न मिल्छ? 虽然天气很冷，但是他很想，想भनेको want, 很想游泳。वेदर एकदमै चिसो भए पनि उसलाई एकदमै स्विमिङ गर्न मन छ। के好，最后一个 last one，校园同学你来说，के भनेको छ यहाँ?
虽然英语很难，但是他出国了。
他के भन्नुभयो?
Although English is very good, but she very hard होला। She still study. 出国了。
OK，虽然英语很难，但是他非常非常喜欢学英语。English एकदमै राम्रो भए, गाह्रो भए पनि उसलाई इङ्ग्लिस पढ्न चाहिँ एकदमै मनपर्छ। 他非常喜欢学英语。OK，好，虽然英语很难，但是他非常喜欢学英语。OK，好。Okay, intonation of an exclamatory sentence. Exclamatory sentence मा चाहिँ intonation के हुन्छ? Falling intonation हुन्छ भनेर भनेको छ। हामीले exclamatory sentenceहरू pronounce गर्दाखेरि, भन्दाखेरि चाहिँ के गर्छौँ त? Intonation चाहिँ decreasing order मा भन्दै जान्छ। For example, 今天天气真好啊。今天天气真好啊。के भनेको होला यो?
आजको वेदर धेरै राम्रो छ।
ओके, आजको वेदर एकदमै राम्रो छ भनेर भनेको है। 这个汉字真难写啊。के भनेको होला?
त्यो चाइनिज क्यारेक्टर।
त्यो कि यो?
ए सरी, यो चाइनिज क्यारेक्टर लेख्न धेरै गाह्रो छ।
ओके, 这个汉字真难写啊。यो चाइनिज क्यारेक्टर लेख्नको लागि चाहिँ एकदमै गाह्रो छ भनेको है। 这件衣服太漂亮了。
यो कपडा धेरै राम्रो छ।
ओके, यो कपडा एकदमै राम्रो छ, यो कपडा धेरै नै राम्रो छ भन्न खोजेको है। हाउ, हजुरहरूले पालै पालो पढ्ने। फर्स्टमा सुसुन同学你来读。
今天天气真好啊。这个汉字真难写啊，写啊。这件衣服太漂亮了。
好，这件衣服太漂亮了。好，校园同学你来读，हजुरले पढ्नुहोस्।
今天天气真好啊。这个汉字真难写呀。这件衣服太漂亮了。
好，这件衣服太漂亮了。好，हामी अब रेडिकल हेर्छौँ है त। यहाँनिर दुईटा रेडिकलको कुरा गरेको छ। यो भनेको यु, यु पानी, रेन, यु字头है।
थौ छ किनभने यो रेडिकल जेनरली माथि बनाइन्छ, हेडमा बनाइन्छ, त्यही भएर यहाँनिर थौ भनेको छ। यो रेडिकललाई चाहिँ हामीले यु字头भनिन्छ। कि the radical yu zi tou appearing at the top of a character is usually related to such weather phenomena as clouds and rain भनेको छ। क्लाउड र रेनसँग रिलेटेड भएको वेदर फेनोमेनालाई चाहिँ हामीले यु बनाएर चाहिँ रिप्रेजेन्ट गर्छौँ क्यारेक्टरको माथिपट्टि यु। फर इक्जाम्पल 雪, 雪 snow, 雪। अर्को भनेको उ, उ यो भनेको फग भन्न खोजेको, उ or mist, 雪 उ। यो दुईटै क्यारेक्टरको माथिपट्टि के छ त? यु字头छ। थौ भएको भएर हामीले के गर्छौँ? माथि बनाउँछौँ यु字头। अर्को एउटा रेडिकललाई चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ? पेइ字旁भन्छौँ। पेइ字旁। के फाङ भएपछि के गरिन्छ? युजली साइडमा बनाइन्छ है युजली, तर यहाँ एउटामा चाहिँ तल बनाएको देखाएको छ। The radical 贝字旁 is usually related to money or utensils, like in एकछिन है। ओके, यहाँ चाहिँ के भनेको छ? पेइ字旁भन्ने रेडिकल चाहिँ मनी वा एन्सियन्ट पकाउने भाँडासँग रिलेटेड भनेको छ। फर इक्जाम्पल छाई, यो भनेको वेल्थ वा मनी। अर्को भनेको हो, त्यो भनेको गुड्स। एकछिन यो हेर्दै गर्ने है त। यसमा चाहिँ हामीले सेन्टेन्स बनाउँछौँ虽然但是 युज गरेर।虽然 युज गरेर एउटा क्लज भन्छौँ,但是 युज गरेर चाहिँ फेरि त्यसकै एडभर्समा अर्को क्लज भन्छौँ। फर इक्जाम्पल 虽然这件衣服很漂亮, यो लुगा एकदमै राम्रो भए तापनि, 但是太贵了，我没钱买। तर के छ त? एकदमै महँगो छ, मसँग किन्ने पैसा छैन भनेको छ। हामीले के गर्ने? यसरी नै दुईटा पेयर, यो एउटा पेयर भयो, यो अर्को पेयर, यसरी दुईटा पेयर बनाउने, भर्खरै बनाउने हजुरले। एले चाहिँ के भन्छ?虽然भनेर एउटा क्लज भन्छ, अनि बीले के भन्छ? त्यसको एडभर्समा但是तर भनेर अर्को क्लज भन्छ। अर्को एउटा इक्जाम्पल हेरौँ है त। यहाँ के भनेको छ? 虽然今天天气很冷, आज वेदर एकदमै चिसो भए तापनि,但是房间里很热। आज वेदर एकदमै चिसो भए तापनि रुमभित्र के छ त? एकदमै तातो छ, गर्मी छ भन्न खोजेको है। यसरी नै हजुरहरूले पनि एडभर्स रिलेसन भएको दुईटा पेयर बनाउने।
请问赖老师。
好的，你来说，भन्नुहोस्।
虽然这件衣服很大，
के虽然这件衣服很大，
很大，但是太便宜了。तर धेरै सस्तो थियो।
虽然这件衣服很大，但是太便宜了。Okay, 下一个，next one.
虽然今天天气很冷，但是我想去商店。
OK，好。虽然今天天气很冷，但是我想去商店。OK，好。校园同学，你写完了吗？
写完了，写完了。
OK，好，你来说。
虽然这本书很好，但是太贵了。
虽然这本书很好，त्यसपछि 但是
太贵了。
OK，好，太贵了。虽然这本书很好，但是太贵了。好，下一个，next one。
虽然今天爸爸很忙。
OK，虽然今天爸爸很忙。
但是爸爸，त्यसो त्यो पनि फादर छिटो घर आउनुभयो भन्नु खोजेको। 但是爸爸。
但是，अब रिपिट गर्ने बेलामा चाहिँ हामीले 爸爸 भन्नु पर्दैन, 他 भन्दा हुन्छ है। रिपिट गर्ने बेलामा हामीले इङ्ग्लिसमा पनि जेनरली के गर्छौँ, प्रोनाउनलाई चाहिँ रिपिट गर्ने गर्छौँ। अगाडि नाउन भन्छौँ अनि पछाडि चाहिँ प्रोनाउन भन्ने गर्छौँ, त्यस्तै गर्न मिल्छ है। 但是他很早很早回家了。
回家了。
但是他很早回家了。回家, ओके, यसमा 早 भनेको अर्ली भन्न खोजेको है। 回家 भनेको घर फर्किनु। हामीले आफ्नो घरलाई चाहिँ आउनु भन्दा पनि फर्किनु भन्ने टर्म युज गर्छौँ है, त्यो चाहिँ याद राख्ने है। घरलाई चाहिँ 去, घरलाई चाहिँ 去 भन्नुभन्दा पनि हामीले 去 वा 来 भन्नुभन्दा पनि हामीले के युज गर्छौँ, 回 भन्ने कुरो टर्म युज गर्छौँ है। 去 भनेको जानु, 来 भनेको आउनु, 回 भनेको फर्किनु। आफ्नो घरको केसमा चाहिँ हामीले 回 युज गर्छौँ है, फर्किनु भन्ने वर्ड युज गर्छौँ। Okay, 好，大家明白了吗？बुझ्नुभयो हजुरहरूले? Any questions?
No question.
Okay,
没问题。
好，没问题的话，我们下课。今天的作业，हजुरहरूको आजको असाइनमेन्ट भनेको चाहिँ यो लेसनको एक्सर्साइज गर्ने हो है, वर्कबुक गर्दै जाने हो है।
好，好，好的。
好的，我们下课，我们明天见。
明天见，再见。
OK，再见，明天见。
再见。